तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसी पास गर्ने विषयमा नेपाली कांग्रेस र नेकपा एमाले बीच भयो छलफल सकारात्मक। प्रधानमन्त्रीलाई ओलीको वचन, एमसीसी फेल चाहिँ हुन कुनै पनि हालतमा दिँदैनौँ। एमसीसी छल्दै स्काई चेयरमा अर्थमन्त्री जनार्दन शर्मा। राष्ट्रिय मानव अधिकार आयोगले भन्यो, एमसीसी विरोधी प्रदर्शनमा आवश्यकता भन्दा बढी पहल नगरौं, कैयौं मान्छे मृत्युको मुखमा पुगिसकेका छन्। सभामुखलाई हटाउने प्रस्तावको तयारी अझै प्रचण्डलाई कुर्दै देउबा। एमसीसीको कारण बालुवाटार टु बालकोट एक्सप्रेस संसद अवरोध एमालेलाई पनि घाँडो बन्दै आजको संसद बैठकमा एमसीसी माथि छलफल हुने एमाले र कांग्रेस मिलेर पास गर्दै। देउबाले खोजे ओलीको साथ, फुटको सङ्घारमा गठबन्धन। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी आजबाट एमसीसीको विरोधमा सडकमा उत्रिने प्रधानमन्त्रीलाई ओलीले दिए वचन, एमसीसी कुनै पनि हालतमा पास हुन्छ, ढुक्क हुनुहोस्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डसँग राखेका तीन विषय जसले नेकपा माओवादी केन्द्र झस्कियो। सहकार्यको हात बढाएका प्रचण्डलाई ओलीको जवाब, सभामुखको राजीनामा तुरुन्तै गराउनुहोस्। र प्रधानमन्त्री देउवालाई नेकपा एमालेको हरियो बत्ती, माग सम्बोधन गरी सहकार्य गर्न तयार। गठबन्धन टुट्ने संकेत देखिएपछि सक्रिय भएका गृहमन्त्रीको ओली र प्रचण्डसँग भेटवार्ताको भित्री अवस्था यस्तो। आजबाट सडकमा उत्रिँदै प्रचण्ड र माधव नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमति भई एमसीसी आजै पारित हुने देखिएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सरकारबाट बाहिरिने भएका छन्। यसैबीच नेकपा माओवादी केन्द्र आक्रोश भएको छ। अन्तत गठबन्धन पूर्ण रूपमा फुटेको अन्तिम घोषणा भएको छ भने एमसीसी कुनै पनि हालतमा पास गर्ने ओलीले पनि वचन दिएका छन्। देउबा झन खुसी भएका छन्। यो विषयमा तपाईँको धारणा के छ, आम नागरिकको धारणा के छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनमै रहेका दलहरूबाट एमसीसीमा सहयोग नपाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ समीकरणका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक संवाद गरेका छन्। ओलीले पनि साझा सहमति बनै एमसीसी फेल हुन नदिने वचन दिएका छन्। संसदबाट एमसीसी अनुमोदन गर्न सत्ता गठबन्धन रहेका दलहरूबाट सहयोग नपाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल नेकपा एमालेसँग निर्णायक संवाद थालेका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि एमसीसी फेल हुन कुनै पनि हालतमा नदिने वचन दिएका छन्। सभामुखको विकल्प खोज्ने र एमसीसी अनुमोदन गर्ने गरी प्रधानमन्त्री देउवाले एमाले सहितको नयाँ गठबन्धन बनाउने पहल थालेका छन्। एमसीसी अनुमोदनको सुनिश्चितता तय गर्न बिहिबारको संसद बैठक स्थगन गरेर प्रधानमन्त्री देउवाले आफै र निकट नेताहरूमार्फत वैकल्पिक गठबन्धनका लागि दिनभर वार्ता गरेका थिए। प्रधानमन्त्री देउवा र ओलीबीच हिजो दिउँसो संसद भवन नयाँ बानेश्वर र साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सदनको अवरोध हटाउने, सभामुखको विकल्प खोज्ने, एमसीसी अनुमोदन गर्ने र सत्ता साझेदारीका विषयमा छलफल भएको छ। स्रोतका अनुसार ओलीले एमसीसी फेल हुन नदिने ढाडस प्रधानमन्त्री देउवालाई दिएका छन्। एमसीसी फेल चाहिँ हुन दिन्न, स्रोतका अनुसार प्रधानमन्त्रीको छलफलमा एमाले अध्यक्ष ओलीको भनाइ थियो। छलफल सकारात्मक ढङ्गले अगाडि बढेको भन्दै ओलीसँगको छलफलबारे प्रधानमन्त्री देउवाले कोर टिमभित्र ब्रिफिङ गरेका छन्। उनी अमेरिकाले दिएको 16 फागुनको समयसीमाभित्र नै जुनसुकै हालतमा एमसीसी अनुमोदन गर्ने रणनीतिमा लागि परेका छन्। प्रधानमन्त्री देउवासँगको छलफल लगतै एमाले अध्यक्ष ओलीले संसद भवनमै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि छलफल गरेका थिए।
त्यस्तै एक वर्षभन्दा बढी समयपछि बिहिबार संसद भवनमा भएको नेकपा एमाले र माओवादी केन्द्रबीचको पहिलो बैठक सुखद हुन सकेको छैन। यो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जोडका साथ उठाएका विषयले माओवादी केन्द्र सुरुमै झस्किएको छ। ओलीले माओवादीसँग तीनवटा कुरा राखेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलका अनुसार नेकपा कायमै रहेका बेला पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि लगाएको 19 पेजको आरोपपत्र फिर्ता लिनुपर्ने, सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने र एमाले फुटाएर एकीकृत समाजवादीमा गएका 14 सांसदलाई हटाएको सूचना टाँस्नुपर्ने विषय अध्यक्ष ओलीले राखेका छन्। हामीले आज माओवादीसँग राखेका यिनै तीनवटा कुरा हुन्, पौडेलले भनेका छन्। नेकपाकालीन अवस्थामा 2077 कार्तिकमा प्रचण्डले 19 पेजको प्रतिवेदन पेश गरेका थिए, जसमा ओलीको चर्को आलोचना गरिएको थियो। ओली पक्षले त्यसलाई आरोपपत्र भनेको थियो भने उक्त प्रतिवेदन फिर्ता लिन ओली पक्षले प्रचण्डलाई भने पनि उनले स्वीकार गरेका थिएनन्। यो विषय चर्किँदै गएपछि ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका हुन्। बिहिबारको बैठकमा आरोपपत्रको विषयमा कुरा राखिसकेपछि एमाले अध्यक्ष ओलीले आफूहरूले कारबाहीका लागि सिफारिस गरेका 14 जना सांसदको सूचना टाँस्नुपर्ने अडान राखेका छन्। त्यस्तो नगरे सभामुख सापकोटाले राजीनामा दिनुपर्ने उनको भनाइ छ। ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच 2077 पुस 5 यता 1 to 1 भेटवार्ता भएको थिएन। बिहिबार ओली र प्रचण्डबीच सुरुमा 1 to 1 भेटवार्ता भएको छ। संसद भवन नयाँ बानेश्वरमा दुई अध्यक्षको भेटपछि दुवै पार्टीका नेताहरू सहितको बैठक बसेको थियो। छलफलका क्रममा माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले राष्ट्रघाती एमसीसीमा एमाले र माओवादी केन्द्र एकै ठाउँ उभिनुपर्ने कुरा राखेका थिए, तर ओलीले भने त्यो कुरालाई ठाडै अस्वीकार गरेर एमसीसी पास गर्ने निर्णय गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने पाँच दलीय गठबन्धनलाई राष्ट्रिय सभाको निर्वाचन हुँदै सङ्घीय संसदको निर्वाचनसम्म लैजाने सहमति सहित सरकारमा सहभागी भएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसी किचलुका कारण सत्ताबाट बाहिरिने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्रीको जोडबलमा संसदमा एमसीसी टेबल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनको दल नेपाली काङ्ग्रेस संसदमा छलफल गरी एमसीसी पारित गराउने पक्षमा उभिएका छन्। तर सत्ता साझेदार माओवादी केन्द्र र नेकपा यसले सदनमा एमसीसी निर्णयार्थ प्रस्तुत भए विपक्षमा मत दिने निर्णय गरेका छन्। सरकारमै बसेर सरकारकै प्रस्तावको विपक्षमा उभिनु नैतिक मूल्य र मान्यता विपरीत हुने भएकाले ती दुई दल भावी दिनमा गठबन्धन कायम रहने गरी सरकारबाट बाहिर निस्कने निष्कर्षमा पुगेका छन्। सरकारमै बसेर सरकारले ल्याएको प्रस्तावको विपक्षमा मत दिनु उपयुक्त होइन। एमसीसीमा मतदान हुने अवस्था आए सरकारबाट बाहिरिने निष्कर्ष निकालेका हौं, माओवादी केन्द्रका एक उच्च नेताले भने। माओवादी केन्द्रले एमसीसी सदनमा निर्णयार्थ पेश भए विपक्षमा मतदान गर्ने घोषणा गरेको छ। सरकारबाट बाहिरिएर विपक्षमा मतदान गर्ने तयारी यी दुई दलको रहेको माओवादीका नीति निर्माताले बताएका छन्। तर नेकपा यसका प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले यस्तो निर्णय नभइसकेको बताएका छन्। पार्टीले एमसीसीको विषयमा मतदान गर्ने निर्णय गरेको छ। तत्काल सरकारबाट बाहिरिने विषयमा केही निर्णय भएको छैन। एमसीसी पास गर्ने विषयमा धेरै प्रक्रिया बाँकी छ। यो खबर आजको नागरिक दैनिकमा छापिएको हो। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभाको बैठक आज अपराह्नमा बस्ने भएको छ। यसअघि बिहिबार दिउँसो 1 बजेका लागि तय गरेको संसद बैठक प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रहमा सभामुख अग्निप्रसाद सापकोटाले स्थगित गरेका थिए। त्यसअघि प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसीमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस लगत्तै एमसीसीमाथि छलफल हुनेछ। यसअघि आइतबारको बैठकमा एमसीसी पेश भएको थियो। बिहिबारको कार्यव्यवस्था परामर्श समितिको बैठकले एमसीसी माथिको छलफलमा बोल्न चाहने सबै सांसदलाई बोल्न दिने निर्णय गरेको छ। बैठकले हरेक सांसदलाई 5 मिनटको समय दिने भएको छ। संसद सचिवालयका अनुसार एमसीसी प्रस्ताव सैद्धान्तिक छलफलका लागि पेश भएपछि छलफलमा भाग लिन चाहने सांसदले नाम टिपाउने भएका छन्। निर्धारित समयभित्र उनीहरूको आफ्नो धारणा राखेपछि सम्बन्धित मन्त्रीले छलफलमा उठेका जिज्ञासाको जवाब दिनेछन्। निर्णयार्थ प्रस्तुत हुनुपूर्व सांसदले बोल्ने भएकाले एमसीसी माथिको छलफल लम्बिन सक्छ।
हाल प्रतिनिधि सभामा 271 सदस्य कायम छन् भने एमालेका 98, काङ्ग्रेसका 61, सभामुख सहित माओवादीका 49, एकीकृत समाजवादीका 23, जसपाका 19, लोसपाका 13 र राप्रपा, जनमोर्चा, नेमकिपा र स्वतन्त्रका एक एक सांसद छन्। यता प्रतिनिधि सभाबाट अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारितको प्रक्रियामा विवाद खडा भएको छ। प्रतिनिधि सभामा अहिलेसम्म नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी MCC pass गर्नुपर्ने पक्षमा छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी विपक्षमा छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लामो समयदेखि संसदीय प्रक्रियामा भाग लिएको छैन। उसले प्रतिनिधि सभाको बेल घेराउ गर्दै नाराबाजी गर्दै आइरहेको छ।